आज हामी बिमारी हुँदा हस्पिटल, आज यहाँ हस्पिटल बनिरहेको छ सुन्दर साथ भक्त समुदाय। त्यसैले यो श्वास श्वासमा हामीलाई अक्सिजन परमात्माले दिइरहनु भएको छ। मुटुलाई स्वस्थ बनाउनलाई, फोक्सोलाई स्वस्थ बनाउनलाई। त्यसैले हेल्थ is wealth भनिन्छ। शरीर स्वस्थ रह्यो भने नै धर्म गर्न सक्छौँ, परिवार कमाउन सक्छौँ। बिमारी भइरह्यो भने त के भनिन्छ, तपाईँ आराम गर्नुहोस् है भनिन्छ, सबले छोडेर हिँडिदिन्छ। त्यसैले हाम्रो सहारा कोही हुँदैन। त्यसैले निरोगी बन्नुपर्छ है तपाईँ हामी। खानपिन शुद्ध भयो भने निरोगी हुन्छ। चिन्ता लिएन भने गुरुजी मङ्गलदास महाराजजीले चिन्ता फिक्री परमात्माको दो स्वयं निष्फिक्र हौ भन्नुभएको छ। हामी परमात्माको बनौँ। आज सुदामालाई अब बिदा लिनुहुन्छ, श्रीकृष्णले बिदा दिनुहुन्छ, सुदामा मनमा नै लिनुहुन्छ। मैले त केही दिनु भएन मलाई कृष्णले, घरमा गएर सुशीलालाई के भन्ने होला। यता श्रीकृष्णले जसले द्वारिका बनाउनु भयो विश्वकर्मा, उनलाई बोलाएर भन्नुभयो, जाऊ जाऊ विश्वकर्मा, गएर सुशीलाको नगरीमा गएर सुशीलाको घर बनाइदिनु। सुशीलाको नगरीमा जानुभयो अनि विश्वकर्मा गएर सुशीलालाई भेट्नुभयो। सुशीलाले किन आउनुभएको हजुर भन्दा, द्वारिका जस्तै धाम बनाउन आएको म तपाईँलाई, तपाईँको दरबार बनाइदिन आएको। सुशीलाले सोच्नुभयो, मैले मेरो घर मात्रै बनाएर हुँदैन, मेरो मात्रै दरबार बनाएर हुँदैन, किनकि मैले गाउँलेसँग एक मुठी कनिका मागेर लिएर आएको, त्यही कनिका श्रीकृष्णलाई दिएर पठाएको। म त गाउँवासीको ऋणी छु नि। कृष्ण प्रभुलाई भनिदिनु कि यदि गाउँवासीकै दरबार बनाइदिने हो भने मलाई पनि घर बनाइदिनुहोस्, दरबार बनाइदिनुहोस्, होइन भने मेरो मात्रै नबनाइदिनुहोस्। हेर्नुहोस् त, सुशीला जस्तो छिमेकी हुनु रे क्या कसै कसैको घरमा। त्यसैले गाउँठाउँमा घर बनाएर बस्दा पनि गाउँलेहरू राम्रो, नगरीहरू राम्रो हुनुपर्छ कि होइन? आज मुक्तीधाम ईटहरी कति राम्रो हेर्नुहोस् त, वरिपरि सबै सुन्दर साथ, सबै प्रणामीहरू। म बसेको साली नदीमा त हुनुहुन्न सुन्दर साथीहरू, हजुर आइबक्स है। साली नदीमा धाम बन्दैछ, आयुर्वेदिक हस्पिटल बन्दैछ, तपाईँहरूले सहयोग गर्नुहुन्छ। तपाईँहरूकै सहयोगले पानतल्लाको ढलान हुँदैछ अब आउने वैशाखको 10-11 गते। त्यसैले सुन्दर साथी हजुर त्यहाँ आएर मात्रै सहयोग गर्नुहोला, म त यहाँ सहयोग माग्न सक्दिनँ, यहीँकै लागि दान गर्नुहोला अहिले हजुरहरूले। र त्यहाँ पनि आयुर्वेदिक हस्पिटल ध्यान केन्द्र आश्रम बन्दैछ र सुन्दर साथ भक्त समुदाय साली नदीमा। त्यसैले आज मैले यहाँ बताउँदैछु कि यस्तो सुशीला जस्तो चाहिँ नि छिमेकी होस् रे, मेरो मात्रै घर बनाएर हुँदैन, म मात्रै धनी भएर हुँदैन। पहिला पहिला जमाना कस्तो थियो थाहा छ हजुरलाई? यसो हेरेर सबैको सन्ध्याकालीनमा 5 बजेपछि घर धुरीमा दाउरा बालिन्थ्यो, चुलोमा कि होइन, अनि छ्वाली बालिन्थ्यो। धुवाँ आयो भने उसको घरमा भोजन पाक्यो, धुवाँ आएन भने उसको घरमा भोजन पाकेन। के कारणले उसको घरमा भोजन पाकेन, म गएर हेर्छु र केही खानेकुरा दिन्छु भन्ने चलन थियो कि थिएन? अहिले पो धेरै धनी भयो त सुन्दर साथ भक्त समुदाय, अहिले पो हामी छ्वाली दाउरा बाल्नु परेन नि त। त्यसैले त्यो बेला त्यस्तो थियो। त्यसैले सुशीलाले यी कुरा सुनाएपछि विश्वकर्माले ध्यान दृष्टिले कृष्णलाई सम्झिनुभयो। कृष्ण प्रभुले भन्नुभयो, सबैको घर बनाइदिनु, नगरवासीकै घर बनाइदिनु, एक्लैको घर भएर भएन भने सबैको बनाइदिनु। विश्वकर्माले सबैको दरबार बनाइदिनु भयो। यस्तो लीला भएको छ। त्यसैले सुन्दर साथ भक्त समुदाय, प्रसङ्गहरू धेरै बाँकी छ र यहाँ प्रसङ्ग बानासुरको प्रसङ्ग, अमरीश राजाको प्रसङ्ग, अमरीशको कथा त हजुरले श्रवण गरिसक्नु भएको छ छोटकरीमा, र बानासुरको कथा आउँदछ। बानासुरले राज्य गरेर नै जुन बानासुरले आफ्नै छोरी उषा अनि उषाको सखी चाहिँ नि सखा साथी चाहिँ को त भन्दा चित्रलेखा। अब चित्रलेखा भनेको कस्तो त भन्दा जसको पनि चित्र लेख्न सक्ने। एक दिन चित्रलेखाले उषाले के भनिन् भने, मैले एकजना पुरुषको सपना देखेँ, मैले उसँगै बिहा गर्न पाएँ भने बिहा गर्छु, जीवनभर नभए कुमारी बस्छु। अब बानासुरको छोरी उषाले चित्रलेखाले भनिन् कि तिमीले कसको स्वरूप सपनामा देख्यौ त भन्दाखेरि प्राप्त स्वप्न स्वरूपसे मिनियन्त भ्रमरूपिणी, मैले स्वप्न देखेको यस्तो यस्तो छ भनेर। अनि चित्रलेखाले चित्र कोर्दै कोर्दै देखायो, यो हो, यो होइन, यो होइन, यो होइन भनेपछि त भगवान् श्रीकृष्णको चाहिँ नि नाति पो रहेछ, प्रद्युम्नको छोरा यानि अनिरुद्ध पो रहेछ। र अनिरुद्धको रूप देखेपछि यही चाहिँ हो भनेपछि चित्रलेखाले द्वारिकामा गएर लिएर आएर अनि उषासँग विवाह गराउनुभन्दा अघि श्रीकृष्ण र भगवान शिवजी र बानासुरको युद्ध हुन्छ। बानासुर युद्ध गरेर हजारवटा हात थियो बानासुरको, सबै हात छेदन गरिदियो। अनि बानासुर चाहिँ शिवजीको सेवक भएको कारणले, दास भएको कारणले, भक्त भएको कारणले भगवान शिवजी र अनि कृष्णको पनि धेरै समय संवादित हुन्छ अनि युद्ध जस्तै हुन्छ। र अन्तिममा श्रीकृष्ण भगवानले 16,108 रानीसँग कोबाट दुई दुई पुत्र प्राप्तिको लागि उहाँले ध्यान पनि गर्नुहुन्छ, तपस्या पनि गर्नुहुन्छ, दुई पुत्र पनि प्राप्त हुन्छ। सबैसँग यानि विवाह यानि रानीहरूबाट दुई दुई सन्तान भएर 56 यदुकुल हुन्छ। र गान्धारीले श्राप दिएको थियो श्रीकृष्णलाई कि तिम्रो पनि मेरो पुत्र गुमे जस्तै तपाईँको पनि पुत्र त्यसरी नै लडाइँ गरेर पुत्र गुमोस् भनेको कारणले एक दिन दुर्वासा ऋषिको पासमा जो श्रीकृष्णका पुत्र वधु यानि पुत्रले गर्भ भएको अनुभव गरेर चाहिँ नि गएर चाहिँ नि सुधा त्यहाँ गएर बताउँदछ दुर्वासा ऋषिले, पुरुष भएर पनि नारीको रूप लिएर गर्भ भएको भनेर आएर यस्तो प्रकारले चाहिँ नि भनेको हुनाले श्राप दिँदछ। त्यसबाट जन्मेको जो त्यो त्यसबाट जन्मेको चिजले नै तिमीहरूको वंश नाश हुनेछ भनेर श्राप दिएको कारणले आज सम्पूर्ण 56 यदुकुलको संहार हुँदछ। श्रीकृष्ण द्वारिकाबाट स्वध्यान यानि वैकुण्ठमा जानुहुन्छ। मैले तीन कृष्णको कथा हजुरलाई संक्षिप्तमा सुनाएको छु। अक्षरातीत श्रीकृष्णले 11 वर्ष 52 दिन लीला गरेर परमधाम जानुभयो। गोलोकी कृष्णले 14 वर्ष मथुरा लीला गरेर गोलोकधाम जानुभयो। अनि विष्णु कृष्ण भगवानले 100 वर्ष लीला गर्नुभयो। त्यतिकै क्रममा राधा रानीलाई कहिले भेट्न पाउनु भएन, किनकि श्रीदामाले राधालाई 100 वर्षसम्म वियोग हुने श्राप दिएको हुनाले राधा रानी पनि वियोग भएर आफ्नो देह त्याग्नुहुन्छ र अनि गोलोकधाम जानुहुन्छ। यतिकै क्रममा अब राजा परीक्षितलाई 7 दिन भइसकेको छ। अब राजा परीक्षित 7 दिनमा निधन हुने भएको हुनाले एक दिनको कुरा हो, राजा परीक्षितलाई के भयो त भन्दा बचाउनको लागि भनेर जब कश्यप ऋषि जानुहुन्छ त्यतिकै क्रममा तक्षक नाग पनि मनुष्यको रूप धारण गरेर त्यही बाटो जाँदै गरेको क्रममा कश्यप ऋषिलाई को तपाईँ भनेर सोध्नु भएपछि मेरो नाम चाहिँ त कश्यप ऋषि हो, म राजा परीक्षितलाई बचाउन हिँडेको। ए कसरी बचाउने तपाईँले? तक्षकले मार डसेर मरोस् भनेर चाहिँ श्रृङ्गीले श्राप दिने, इति लङ्घित मर्यादम सप्तमेतकम भनेर, अनि तपाईँ चाहिँ बचाउन जाने, कसरी बचाउनुहुन्छ तपाईँले? त्यो सर्पले डसेपछि तपाईँ बचाउनुहुन्छ भन्दा म त सबै बचाउन सक्छु भनिसकेपछि ए कसरी बचाउनुहुन्छ त भनेपछि यो रुख छ नि अहिले हरियो छ, यहाँ चराचुरुङ्गी चिरिबिरी चिरिबिरी गरेर बसिरहेको छ नि, यी सबलाई मैले सखा पार्न सक्छु भनेपछि ल सखा पारेर हेरौँ त भन्दा कश्यप ऋषिले सखा पार्यो। अनि ल फेरि जस्ताको तस्तै बनाउनु त भन्दा जस्ताको तस्तै बनाइदियो कश्यप ऋषिले। त्यतिखेर त्यो जुन तक्षकले फेरि सर्पको रूप धारण गरेर भन्दछ कि हे प्रभु, हे कश्यप ऋषि, तपाईँले त्यसरी बचाउन नजानु राजा परीक्षितलाई, किनकि बरु म तपाईँलाई शिरको मणि दान गर्छु, तपाईको वंशलाई कहिले दुःख नहुने बनाइदिन्छु, तपाईको इतिहासमा कश्यप ऋषिको सन्तान चाहिँ कहिले सम्पत्तिले दरिद्र भयो भन्ने कहिले सुन्न पाउनुहुने छैन, तपाईको सन्तानलाई सधैँ धनी बनाइदिन्छु, सुखी बनाइदिन्छु। त्यसैले कश्यप ऋषिका सन्तान चाहिँ दरिद्र हुँदैन रे क्या भक्त सुन्दर साजी। त कश्यप ऋषि मान्नुभयो। तक्षकले चाहिँ फुलको ठुङ्गाभित्र प्रवेश गरेर आफै मनुष्यको रूप धारण गरेर राजा परीक्षितलाई बचाउँछु, पूजापाठ गरेर प्रसाद लिएर आएको भनेर भित्र प्रवेश गर्नुभयो। र तक्षकभित्र गइसकेपछि त्यता राजा परीक्षित र शुकदेव स्वामी ध्यानमा हुनुहुन्थ्यो। शुकदेव स्वामीले राजा परीक्षितलाई सोध्नुभयो, हे परीक्षित, तपाईलाई आज तक्षकले डसेर मृत्यु हुँदैछ, तपाईलाई मृत्युको डर लागेको छ भनेर सोद्धा राजा परीक्षित भन्नुहुन्छ, मलाई मृत्युको डर लागेको छैन। प्राणनाथ प्रभु भन्नुहुन्छ नि, मर मर कोही जातै चाहिए मोमिन मौत फरक। मृत्यु भनेको चाहिँ कसलाई डर हुन्छ त भन्दा जसले पहिला जुनीमा मरेको थाहा हुँदैन उसैलाई चाहिँ डर हुन्छ। तर मरिसकेको ज्ञान भइसकेकोलाई मर्नु नै त छ नि, संसारबाट जानु नै त छ नि, त्यसैले मृत्युको केही भए छैन। त्यसैले मृत्युमा अमृतम गमय, मर मर कोही जाते चाहिए मोमिन मौत फरक। त्यसैले हामीलाई मृत्युको भय छैन। परीक्षितले भन्नुभयो मलाई मृत्युको भय भएको छैन र तक्षक आउँदै गरेको छ। शुकदेव महाराजलाई थाहा छ, परीक्षितलाई पनि थाहा छ, तर कसलाई थाहा छैन? नगरवासीलाई, जनतालाई, सैनिकलाई, राजदरबारमा बस्नुभएको कसैलाई थाहा छैन। अनि उहाँको छोरा, उहाँको सुपुत्र जन्मजय राजालाई पनि थाहा छैन। जन्मजय राजा त पुरा रक्षा गरेर बस्नुभएको छ द्वारमा, तर पनि तक्षक त साधुको भेषमा गइदियो र फुलभित्र प्रवेश गरेर गइदियो, रूप फेरि फेरिकन गइदियो, भित्र गएर राजा परीक्षितलाई डसियो। त्यसैले काल आउनु पर्यो भने जसरी पनि आउँछन् है। भक्त सुन्दर साजी, पहिला पहिला काल चाहिँ देख्ने गरेर आउँथ्यो, तर एकजना आमाले चाहिँ नि घरमा मेजमान गरेर मिठो मिठो खुवाइदिएर काललाई चाहिँ कोठामा थुनेर त्यो घरमा लिन आएको म भनिदिइरहँदा यहीँ बस्नु है, दुई दिन नजानु है भनेर लुकाएर राखिदिने भन्छ। कालले कसैलाई लिएरै जान पाएन। यमराजले थाहा पाउनु भएछ कि हे तेरिका, मेरो काललाई त एकजना बज्यूले पो लुकाएर राखेको रहेछ भनेर आफू पनि भेष बदलेर गएर बज्यूसँग भिक्षा मागेर, हजुरआमासँग भिक्षा मागेर अनि काललाई हातमा समातेर लिएर गएर अनि अरूको प्राण खिचेर लिएर जानु पर्दा कालले के भनेछन् भने, अबदेखि म रूप लिएर जान्न, म रूप नलिकन जान्छु। त्यसैले परोक्षवादे ऋषय परोक्ष च मम च प्रियम, म पनि अदृश्य भएर जान्छु। त्यसैले काल देख्ने गरी आउँदैन, तर काल आउँदा चाहिँ कुकुरले देख्छन् है, कुकुरको आँखाले चाहिँ काललाई देख्दछन्, तर परमात्मालाई चाहिँ कालले छुँदैन। कालत्रय रूपेण तिष्ठति ससत, पास्ट प्रेजेन्ट फ्युचर, भूत भविष्य वर्तमान, परमात्मा श्री कृष्णलाई कहिले पनि कालले छुँदैन। तर कालले कसलाई छोयो भन्दा विष्णु कृष्ण भगवानलाई, जो व्याधाको हातबाट निधन हुनु थियो। किनकि पूर्व जन्ममा उहाँ श्री कृष्ण भगवान श्री राम हुनुहुन्थ्यो र राम भगवानले बालीलाई वध गरेपछि बालीपुत्र अङ्गदले चाहिँ नि मेरो पितालाई बलि दिनेलाई मार्नेलाई मैले पनि छल गरेर मार्न पाऊँ भनेको हुनाले श्री कृष्ण भगवानलाई त्यही अङ्गद चाहिँ नि अहिले जराहा नाम गरेको एउटा रूप यानि व्यक्ति भएर जसले चाहिँ नि के गरियो, व्याधा बनेर आएर श्री कृष्णलाई जुन बाण हान्नुभएको थियो, हुन त पानी पिउन आएको कुनै पशु भन्ठानेर यसरी बाणले हिर्काएको हो नि त, तर श्री कृष्णलाई लाग्यो र उहाँ वैकुण्ठ धाम जानुभयो। त्यसैले उहाँ विष्णु भगवान हुनुहुन्छ।
र श्रीकृष्ण परमात्माको त जन्म पनि भएको छैन, मृत्यु पनि भएको छैन। त्यसैले कृष्णको कहिले जन्म मृत्यु हुँदैन। त्यसैले कृष्ण नाम परनाम न भूतो न भविष्यति सर्वभ्यश्च परनाम कृष्ण इति वैदिका विदु। कृष्णको जन्म मृत्यु कहिले पनि हुँदैन। त्यसैले नाहं प्रकाश सर्वत्र योग माया समाधिन मुदयम नाभिजानति लोकमामे चमाभ्यहम। अब राजा परीक्षितलाई दसियो। अब त्यसपछि जन्मजय राजाले जन्मजयले के गरियो, भैयाभरको सर्प ल्याएर यज्ञ गर्न थाल्यो, सब सर्पलाई मार्न थाल्यो। त्यतिखेर वेदव्यासजीले जन्मजय राजालाई रोक्नुहुन्छ, हे राजन, तिम्रो पितालाई मार्ने सर्पहरू होइन, श्रृङ्गी ऋषिले श्राप दियो, त्यही श्राप दिएको कारणले तक्षकले मारेको, बिचरा अरू सर्पको के दोष छ र तिमीले सबलाई यज्ञ गरेर अग्निमा जलाएर यस्तो पीडा दिएको, अब सर्प यज्ञ नगर है भनिसकेपछि सर्प यज्ञबाट मुक्त भयो। वेदव्यासजीले अब जन्मजय राजालाई शिक्षा दिनुहुन्छ, अभाविन भविष्यन्ति मुनय ब्रह्मरूपिण उत्पन्ने कलियुगे प्रधान पुरुष श्रया कथा योगिन तान सर्वान यस्य पूजन्ति मानवा यत् पूजा प्रभावे नैव जीव सृष्टि उदाहरणम। सम्पूर्ण प्राणीको उद्धार गर्नको लागि हे जन्मजय राजा, म त मुनि मात्रै हुँ, अब ब्रह्म मुनि धरतीमा आउँदै हुनुहुन्छ, उत्पन्नै कलियुगे कलियुगमा आउँदै हुनुहुन्छ र कलियुगमा सतगुरुको रूपमा आउनुहुन्छ, प्राणनाथ प्रभुको रूपमा आउनुहुन्छ। त्यतिखेर यत पूजा प्रभावे नैव जीव सृष्टि उदाहरणम, सम्पूर्ण प्राणीलाई उद्धार गर्नुहुनेछ भन्ने कुराको आज सबै कथा चरित्र अमृत मैले हजुरलाई सुनाएँ। र आउनुहोस् भक्त सुन्दर साथजी, हामी अन्तिम चरणमा हामी नाम सङ्कीर्तनको श्लोक उच्चारण गरेर हामी आजको प्रसङ्गबाट बिदा लिनेछौँ। एउटा मिठो भजनको साथमा सबैजना अगाडि आएर छमछम नाच्नुहुनेछ। कृष्ण परमात्माको चरित्र लीला मैले श्रीमद् भागवतको माध्यमबाट हजुरलाई संक्षिप्त श्रवण गराएँ। धेरै प्रसङ्ग रहिरहँदा पनि जति पनि प्रसङ्ग त कति हो कति, तैपनि मैले हजुरलाई संक्षिप्तमा श्रवण गराउने प्रयास गरेँ। मबाट कति त्रुटि हुन सक्छ, कति प्रसङ्गहरू छोडिन सक्छ र म हजुरहरूबाट आजको प्रसङ्गबाट ओझेल हुँदैछु। म सम्पूर्ण आयोजकप्रति धन्यवाद दिँदै कृतज्ञता व्यक्त गर्दै म अगाडिको प्रसङ्गमा बिदा लिनेछु। आउनुहोस् एउटा मिठो भजनबाट अन्तिम भजन आयोजकको प्रसङ्गबाट बिदा लिन चाहन्छु। त्यसपछि म श्लोक उच्चारण गरेर आजको प्रसङ्गबाट बिदा लिनेछु। बोले भक्तवत्सल भगवान की, कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की।
छम्मा छम्मा नाचिदेऊ भक्त, यसै गरी भेट कहिले हुन्छ र। छम्मा छम्मा नाचिदेऊ भक्त, छम्मा छम्मा नाचिदेऊ भक्त, यसै गरी भेट कहिले हुन्छ र, यसै गरी भेट कहिले हुन्छ र। जय हो। जय हो। व्रत लिनु एकादशी तीर्थ जानु काशी, व्रत लिनु एकादशी तीर्थ जानु काशी, माला लाउन गाँसी गाँसी कृष्ण भज्नु हाँसी, कृष्ण भज्नु हाँसी। ए छम्मा छम्मा नाचिदेऊ भक्त, छम्मा छम्मा नाचिदेऊ भक्त, यसै गरी भेट कहिले हुन्छ र। छम्मा छम्मा नाचिदेऊ भक्त, यसै गरी भेट कहिले हुन्छ र। जय हो।
कन्हैयालाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की, आज की आनन्द की, 108 पाठ पारायण की।
जय जय हो।
आउनु सुन्दर साथी, हामी अन्तिम चरणमा आइसकेका छौँ। म पनि हजुरसँग केही भिक्षा र केही प्रेमको भिक्षा माग्न चाहन्छु हजुरसँग। आज अन्तिम दिनमा आइसकेका छौँ हजुर, हामी सम्मान कार्यक्रम आउनु सुन्दर साथी, म अन्तिम चरणमा आइसकेको छु। र सुन्दर साथ भक्त समुदाय, आज परमात्माको असीम अनुकम्पाले हाम्रो सम्पूर्ण टिम हजुरहरूको सानिध्यमा आयौँ। उठ्दा बस्दा खाँदा पिउँदा सुत्दा हिँड्दा डुल्दा कति कुरामा हजुरहरूलाई हामीले असहज गरेको हुन सक्छ। त्यसको लागि सम्पूर्ण टिमलाई आफ्नो परिवार सम्झेर आयोजक परिवार, आफन्त परिवार, सुन्दर साथहरूले हामीलाई क्षमादान दिनुहुनेछ कुनै कमी कमजोरी भएदेखि। र यो संसारमा तपाईँ हामी प्रभुको कृपाले मात्रै दर्शन पाइन्छ। सुन्दर साथजी, आज हजारौँ भक्त सुन्दर साथको दर्शन एउटै मञ्चमा पाइयो र सप्त दिनसम्म गुरुजीहरूको छत्रछाया पाइयो। र आज टेलिभिजनको माध्यमबाट धेरै भक्तजनहरूले आफ्नो निजी निवासमा रहेर पनि यो कार्यक्रम हेरिरहनुभयो र हामीलाई धेरै भक्तहरूले फोन पनि गर्नुभयो हजुरको कार्यक्रम हेरिरहेको छु भनेर। तसर्थ भक्त सुन्दर साथजी, हामी प्रभु परमात्माका अनुयायी हौँ। यो जीवनलाई खेर नफाली बक्सेला, यो जीवनलाई धन्य बनाई बक्सेला र हामी यो जीवन परमात्मामय बनाऊ। हामी अन्तिम विदाई भजन गाएर बिदा लिनेछौँ। म दानवीर दातालाई केही सम्मानको कार्यक्रम रहेको छ, उहाँलाई यो हाम्रो संयोजकलाई
कृष्ण कन्हैया लाल की। अब म पुनः अलिकति सम्मानलाई जोड्न चाहे सुन्दर साथजी, यो नवदृष्टिबाट हामीले यो मंगल राधिका सदानन्द प्रणामी हस्पिटलमा महिनाव्यापी रूपमा चलाएको स्वास्थ्य शिविरमा 5 दिन यो नवदृष्टि आँखा हस्पिटलबाट नेत्र सहायकलाई यहाँ पठाएर सहयोग गर्नुभएको छ र सो हस्पिटललाई धन्यवाद दिँदै इन्द्रजित महरा र अर्जुन चौधरी दुवैलाई सम्मान गरिदिनु हुनको लागि, सम्मान जनाइदिनु हुनको लागि अध्यक्षज्यू लगायत आदरणीय कथाकार माताज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हजुरहरू गएर सम्मान लिइदिनु होला। कृष्ण कन्हैया लाल की,
जोरदार तालीले सम्मान गरिबक्सेला
सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, गुरुजी श्री 108 मंगलदास महाराज की। अर्जुन चौधरी, यहाँलाई राज्य परमात्माको कृपा सदा सर्वदा बर्सिरहोस्, यहाँहरूले सोचेको मनोकामनाहरू पुरा होस्। यो एउटा धार्मिक अनुष्ठानमा तपाईँहरूले एउटा ठुलो सहयोग गर्नुभएको छ, त्यसमा यहाँहरूको सहयोगको उच्च मूल्याङ्कन गर्दै राज्यसँग यहाँहरूको हर कामना पुरा होस् भन्ने भन्दै हजुर भन्नका साथमा अब माताजीलाई कार्यक्रम अगाडि बढाउन।
कामनाको साथमा हामी आरती गर्नेछौँ। त्योभन्दा अघि आउनुहोस् भक्त सुन्दर साथी, हामी अन्तिम चरणमा आइसकेका छौँ र हजुर हाम्रो माता पिता दाजुभाइ दिदीबहिनी हजुरहरू नै हुनुहुन्छ। हजुरकै सेवा र हजुरकै सद्भावनाले म जति पनि बाटोमा यात्रा गरिरहँदा कतिपय आमाले मलाई आशीर्वाद दिनु हुँदै भन्नुहुन्थ्यो, तपाईँलाई हामीले धेरै अगाडिदेखि भेट्न चाहेका थियौँ र आज तपाईँ यो ठाउँमा आउनुभयो, दर्शन पायौँ भनेर मलाई धेरै आमाहरूले आशीर्वाद दिनुभयो, धेरै बुवाहरूले आशीर्वाद दिनुभयो। अब फेरि कहिले भेट हुन्छ भनेर सोध्नुहुन्छ। मैले कसरी भन्ने होला, कहाँ भेट हुन्छ, कहाँ भेट हुन्छ भनेर कसरी भन्ने होला। त्यसैले नमरी बाँचे परमात्माले साँचे, हजुरले सम्झिनु भएको खबर समयमा जसरी भए पनि आउने नै छौँ। आज यही भूमिमा बसेर गुरुजीको आशीर्वादले, गुरुजी मङ्गलदास महाराजजीको आशीर्वादले, श्री राज्यको कृपाले र समस्त सुन्दर साथहरूको सद्भावले म यहाँ आइपुगेको छु। र यति ठुलो मञ्चमा यसरी मलाई सद्भाव दिएर जो हाम्रो आयोजक समिति, सेवा समिति, मन्दिर सञ्चालक समिति, एमआरएस हस्पिटल संयोजक दाजु हेमप्रसाद घिमिरेज्यू, बिन्दु दिदीज्यू, बाइजुराज समिति, इकाइ समिति, युवा परिषद समिति र कृष्णदास महाराजजी पिताजीको स्वरूपलाई स्मरण गर्दा कृष्णदास महाराजजी लगायत सम्पूर्ण गुरुजीहरूप्रति म सद्भाव राख्दै आजको दिनबाट म हजुरबाट बिदा हुन चाहन्छु। नमरी बाँचे परमात्माले साँचे, फेरि हजुरको दर्शन गर्न आउने नै छु। र मेरो YouTube channel Sapna Mataji YouTube channel page Sapna Mataji, Divya Darshan television र प्रणामी सञ्जाल अनलाइन मिडिया हेर्दै गर्नुहोला भन्दै हजुरहरूबाट ओझेल हुन चाहन्छु। अन्तिम श्लोक याद हजुरहरूले हाम्रो ज्ञानु भाइले सङ्गीतमा गाउनुहुनेछ र ज्ञानु भाइलाई म नाम सङ्कीर्तनम यस्य सबैलाई उच्चारण गरिदिनु हुन अनुरोध गर्दै हामी अन्तिम आरती गर्नेछौँ र सम्पूर्ण भक्तजनहरूप्रति नतमस्तक हुँदै आफ्नो कार्यक्रम सुन्दर साथप्रति, एक साथ पारायण संयोजक परिवारप्रति, सबै भक्तजनप्रति म समर्पित हुँदै आजको कार्यक्रमबाट विसर्जन हुन प्रसङ्गबाट बिदा लिँदै गुरुजी मन्त्री आचार्य महाराजजीसँग आशीर्वाद प्राप्त गर्दै म हजुरबाट ओझेल हुन चाहन्छु।
जय हो।
आउनुहोस्।
सबैले दोहोऱ्याउनु होला। नाम संकीर्तनं यस्य, नाम संकीर्तनं सर्व पाप प्रणशनं,
नाम संकीर्तनमेस्य सर्व पाप प्रणशनं
प्रणामो दुःख समनस्, प्रणामो तं नमामि हरिं परं,
प्रणामो दुःख शमनस् तं नमामि हरि परम,
तं नमामि हरिं परं।
तं नमामि हरिं परम।
बोल श्री कृष्ण कन्हैया लाल की, श्रीमद् भागवत महापुराण की।
को जय हो जय हो।
धनवत करे
जारे धनी धनवत करे
त्यारे बल बैरी नहारे,
त्यारे बल वैरी ना हरे,
बलि गया काम सराते चरे,
मिल गया काम सराड़े चढ़े,
मन चित्त व्याकार सरे,
मन चित्त व्याकार सरे।
सर्वे भवन्तु सुखिनः,
सर्वे भवन्तु सुखिनः,
सर्वे सन्तु निरामया,
सर्वे सन्तु निरामया,
सर्वे भद्राणि पश्यन्तु,
सर्वे भद्राणि पश्यन्तु,
मा कश्चित् दुःखभाग् भवेत्,
मा कश्चित् दुःखभाग् भवेत्,
मा कश्चित् दुःखभाग् भवेत्,
मा कश्चित् दुःखभाग् भवेत्।
कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की, आज की आनंद की, 108 पाठ पारायण की, श्रीमद् आत्म ज्ञान महावाणी की, श्रीमद् भागवत महापुराण की, सर्वे सुंदर साथ की जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे।
जय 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 हो जय हो जय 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 हो। जय जय श्री राधे श्री राधे श्याम।
परम पूज्य गुरुजी, त्यसैगरी हामीलाई 7 दिनसम्म श्रीमद् भागवत कथा श्रवण गराउनु हुने अन्तर्राष्ट्रिय भागवत वाचिका विदुषी सपना माताजी र सङ्गीतकार हामीलाई सुमधुर स्वर तथा सङ्गीतको माध्यमबाट मन्त्रमुग्ध बनाउनु हुने सम्पूर्ण सङ्गीतकार महोदयहरू, हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। यसचोटि हाम्रो कार्यक्रम अलिकति अलि बेग्लै खालको कार्यक्रम पनि हामीले आयोजना गऱ्यौँ। हाम्रो मुख्य कार्यक्रम हस्पिटल उद्घाटन कार्यक्रम बाँकी नै छ। हामी भागवत कथाको प्रसङ्गलाई आज यहीँ विराम गर्दै गर्दै माताजीले कथा श्रवण सम्पन्न गरिसक्नु भएको छ। एउटा विधिवत रूपमा उहाँलाई हामी चन्दन बन्दन गरेर परम पूज्य गुरुजीका करकमलबाट साल ओढाएर हामी यो औपचारिकता मात्रै पुरा गर्दैछौँ, तर कार्यक्रम हाम्रो अझै पनि बाँकी छ। हाम्रा सङ्गीतकारहरूले भरे बेलुका पनि हामीलाई मन्त्रमुग्ध बनाउनु नै हुनेछ र भोलि बिहानको कार्यक्रम हस्पिटल समुद्घाटनको कार्यक्रम सके पश्चात मात्रै हामी उहाँहरूलाई बिदा गर्नेछौँ। अहिले खालि एउटा औपचारिकता मात्रै हामी पुरा गर्दैछौँ र म यहाँबाट यो कार्यक्रम सम्पन्न भए पश्चात हाम्रा परम आदरणीय सन्त श्री 108 सदानन्दजी महाराजजीको आगमन भइ नै सकेको छ। ढिलो नगरिकन यहाँहरू यो कार्यक्रमबाट मञ्चबाट उठेर उहाँको स्वागतको लागि मन्दिर प्राङ्गणमा गइदिनु हुन हार्दिक अनुरोध गर्दै गर्दै परम पूज्य माताजी तथा सङ्गीतकार महोदयहरूलाई हामी एउटा औपचारिकता मात्रै पुरा गर्दैछौँ, उहाँहरूलाई विदाई गरेको नसम्झिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रणाम।